यो चाहिँ जुन संवैधानिक समिति छ, त्यो संवैधानिक समितिको बनेको जुन समितिमा उपसमितिको चाहिँ संयोजक प्रचण्डजी स्वयं आफै संयोजक भएर पनि उहाँले चाहिँ लामो समयसम्म यो चाहिँ उपसमितिको यो चाहिँ जुन यो भनौँ न यो संविधान लेखन गर्ने कार्यमा जुन मुद्दाहरूमा पार्टीहरू बीच विमति भएको मुद्दाहरूलाई त्यसमा चाहिँ समझदारीमा चाहिँ लग्ने जुन विमतिलाई चाहिँ सहमतिमा चाहिँ लग्नको लागि कार्य गर्नुमा उहाँले पनि त्यो मिटिङै कल नगरिकन बसेको कारणले धेरै लामो समयसम्म बसेकै कारणबाट यसबाट पनि के देखिन्छ त भन्दाखेरि, के प्रमाणित हुन्छ त भन्दा संविधान लेखन गर्ने कार्यमा पनि माओवादीहरू चाहिँ इमान्दारिताका साथ अगाडि चाहिँ बढिरहेको रहेनछ भन्ने कुरा यसैबाट थाहा हुन्छ। र कुरा यहाँ के छ भन्दाखेरि अब माओवादीहरूको यो स्ट्यान्डिङ कमिटी सिसी भन्छ, सेन्ट्रल कमिटी बस्ने भनेको त अब 1-1.5 महिना भइसक्यो। वा आज पनि यहाँ आउँदाखेरि मैले चाहिँ यसो एफएममा सुनेको उहाँहरूको खै मिटिङ पनि फेरि चाहिँ बस्न सक्ने अवस्थामा चाहिँ रहेको छैन। अब एकीकृत नेकपा माओवादी पार्टीभित्रको कलहको कारणले गर्दाखेरि यो चाहिँ जुन म्याद 3 महिना हामीले चाहिँ थप गऱ्यौँ, त्यसमा त 1.5 महिना त माओवादीकै यो अन्तर्कलह अन्तर पार्टीको चाहिँ जुन व्यवस्थापन गर्नुमा नै जुन समय व्यतीत भइरहेको छ, त्यसबाट त यो लडाकुहरूको व्यवस्थापन र समायोजन गर्ने शान्ति प्रक्रिया पनि अगाडि बढेन र लोकतान्त्रिक संविधान जारी गर्नको लागि पनि संवैधानिक समितिले बनाएको समिति चाहिँ सक्रिय नभएकै कारणले गर्दाखेरि नबनेको कारणले गर्दाखेरि यो अहिले तपाईँहरूलाई मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ 601 601 भन्नुहुन्छ र त्यति मात्र होइन, सबै दलै इक्वली त्यसमा चाहिँ के छ भन्दाखेरि जिम्मेदार छ भनेर भन्नुहुन्छ। तर लेखाजोखा तपाईँहरूले चाहिँ गर्नु पर्यो। माओवादीको चाहिँ यो चाहिँ अहिलेको यो चाहिँ भनौँ न म्याद थप गरिसकेपछि उहाँहरूको चाहिँ गतिविधि कस्तो रहेको छ, एमालेको चाहिँ कस्तो रहेको छ भन्ने कुरा लेखाजोखा त गर्नु पर्यो नि। माओवादीले गर्नुपर्ने काम माओवादी चाहिँ नगर्ने अनि काङ्ग्रेसलाई तपाईँहरूले चाहिँ दोषी ठानेर चाहिँ र त्यो 5 बुँदे समझदारी यो चाहिँ केवल यो चाहिँ एक वर्षको म्याद थप गर्दाखेरि जुन 3 बुँदे समझदारी भनेको यो दलहरू बीच भएको चाहिँ समझदारी थियो।
जुन 5 बुँदे समझदारी भयो
तर यसपटकको चाहिँ जुन 5 बुँदे समझदारी दलहरू बीच मात्रै समझदारी होइन कि यो संविधान सभाको व्यवस्थापिका संसदबाट पनि सर्वसम्मतबाट चाहिँ अनुमोदन गरिसकेको कारणले गर्दाखेरि झलनाथ खनालजीले स्वयं आफैले यो शान्ति प्रक्रिया अगाडि बढाउने काममा र संविधान लेखन गर्ने काममा मेरो नेतृत्व असफल भएको कारणले गर्दाखेरि राजीनामाको चाहिँ त्यसमा चाहिँ हस्ताक्षर गर्ने जुन झलनाथजी हुनुहुन्छ, त्यो झलनाथजीको खास गरेर यो हाउसबाट चाहिँ अनुमोदन भइसकेपछि पनि उहाँ चाहिँ यो कुर्सीको मोहको कारणले हो कि के कारणले हो, यो चाहिँ हाउसले नै उहाँको राजीनामा सर्वसम्मत तवरले स्वीकृत गरिसकेपछि पनि यो प्रधानमन्त्री नछोडिकन जुन राष्ट्रिय सहमतिको मार्ग प्रशस्त गर्नको लागि उहाँ चाहिँ बाधा पुर्याइराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि पनि यो झलनाथजी भन्नासाथै उहाँ चाहिँ नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। एमालेकै कारणले गर्दाखेरि आफूले चाहिँ समय पाउँदाखेरि यो नेतृत्व प्रदान सफलताका साथ नेतृत्व प्रदान गर्न नसक्ने, शान्ति प्रक्रियालाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउन नसक्ने, लोकतान्त्रिक संविधान जारी गर्ने लागि चाहिँ कार्यहरू चाहिँ अगाडि बढाउन नसक्ने अनि सबैको चाहिँ समझदारी अनुसार आफ्नै यो चाहिँ राजीनामाको पत्रमा चाहिँ आफैले चाहिँ यो चाहिँ सिग्नेचर आफैले चाहिँ त्यसमा चाहिँ लिखित गर्ने, छाप लगाउने अनि त्यसपछि आएर उहाँ अहिले चाहिँ के छ भन्दाखेरि मसँग चाहिँ अहिले चाहिँ मेजोरिटी छ भन्दैमा उहाँको चाहिँ नैतिकता चाहिँ कहाँ गयो भन्ने कुरा र अहिले यो खास गरेर यो शान्ति प्रक्रिया अगाडि नबढ्नुको कारण, यो पूर्व लडाकुहरूको व्यवस्थापन र समायोजन गर्न नसक्नुको कारण र लोकतान्त्रिक संविधान जारी गर्न नसक्नुको कारण यो फेल भइसकेको, असफल भइसकेको नेता चाहिँ कुर्सीमा तासेर प्रधानमन्त्रीको कुर्सीमा चाहिँ यो चाहिँ तासेर बसेकै कारणले गर्दाखेरि यो चाहिँ काम चाहिँ हुन नसकेको कुरा अहिले चाहिँ विधि सम्मत तवरले चाहिँ चल्ने पार्टी चाहिँ यो हो र संस्थागत रूपमा विधि सम्मत तवरले चल्ने भएको कारणले गर्दाखेरि हाम्रो संविधान सभाको व्यवस्थापिका संसदको चाहिँ जुन यो दलको जुन विधान अनुसार विधानले के भनेको छ त भन्दाखेरि काङ्ग्रेसले यो सरकारको नेतृत्व गर्दाखेरि दलकै नेताले चाहिँ गर्छ भन्ने कुरा स्पष्टसँग हाम्रो यो संविधान सभा व्यवस्थापिका संसदको संसदीय दल नेपाली कांग्रेसको विधानले त्यही कुरा भनेको कारणले गर्दाखेरि नेपाली कांग्रेस पार्टीमा त्यस्तो चाहिँ अवसर आएको खण्डमा दलकै नेता चाहिँ हुने कुरा त्यो चाहिँ विधानले चाहिँ विधि सम्मत तौरले नै स्पष्टसँग चाहिँ भनिसकेको कारणले गर्दाखेरि दलको नेताले चाहेको खण्डमा म अहिले चाहिँ प्रधानमन्त्री हुन्न, नेतृत्व गर्दिन, अरूले गर भनेको भए त्यो बेग्लै कुरा होइन भने चाहिँ विधि सम्मत तौरले चाहिँ विधानले चाहिँ दिएको प्रावधान अनुसार दलकै नेता चाहिँ नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि यसमा नेपाली काग्रेस पार्टीलाई चाहिँ भनौँ न यो चाहिँ दलकै नेता चाहिँ मौका अवसर पाएको बेलामा दलकै नेता चाहिँ प्रधानमन्त्री यो क्याबिनेटको चाहिँ लिड गर्ने त्यो विधानले नै दिएको प्रावधान अनुसार त्यसमा हाम्रो चाहिँ कुनै त्यसमा चाहिँ विमति कोहीसँग कसैसँग पनि नभएको कारणले गर्दाखेरि यसमा हामीले चाहिँ धेरै हाम्रो चाहिँ माथा पचिसी गरेर समय चाहिँ बर्बाद गर्नुपर्ने मैले चाहिँ देखेको चाहिँ छैन।
नेपाली कङ्ग्रेस पार्टीलाई भनेपछि नेता परिवर्तनको कुरा छ, आएको छ नि त अहिले।
र खास गरेर मैले भने नि यो अहिले चाहिँ हाम्रो चाहिँ होइन, मैले भने नि डेमोक्रेटिक पार्टी हो, मैले भने डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक विधि अनुसार प्रक्रिया चाहिँ पुरा गरेर त्यो त जे पनि हुनसक्छ।
परिवर्तन शेरबहादुर परिवर्तन सम्भव छ कि छैन? नेता परिवर्तन परिवर्तन हुन सक्छ नेता।
मैले भने।